नेपालको वामपन्थी राजनीतिमा फेरि एकपटक एकताको बहस सतहमा आएको छ। पछिल्लो केही घटनाक्रमले केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच सम्भावित सहकार्यको संकेत दिएको छ। तर यो बहसको मूल कारण वैचारिक निकटता भन्दा पनि राजनीतिक आवश्यकता र आन्तरिक दबावसँग जोडिएको देखिन्छ। ओली र प्रचण्डबीच भएका पछिल्ला भेटघाटलाई सामान्य मानवीय संवेदनाका रूपमा मात्रै हेर्न सकिने अवस्था छैन। स्वास्थ्य अवस्थाका कारण अस्पतालमा रहेका ओलीलाई भेट्न प्रचण्ड पुग्नुले राजनीतिक वृत्तमा तरङ्ग सिर्जना गरेको छ। त्यसअघि प्रचण्डका परिवारका सदस्यहरूले ओलीसँग गरेको भेटले पनि एकताको संकेतका रूपमा व्याख्या गरिएको छ। तर एमाले भित्रको प्रतिक्रिया हेर्दा पार्टीभित्र एकताको विषय सहज रूपमा स्वीकार्य नभएको स्पष्ट हुन्छ। ओली निकट नेताहरूले औपचारिक रूपमा एकताको कुरा नभएको बताएका छन्, तर एकता सम्भव पनि छ र असम्भव पनि छैन भन्ने धारणा पनि अघि सारिएको छ। यसले पार्टी नेतृत्वले विकल्प खुल्ला राख्न खोजेको संकेत गर्छ। एमाले वरिष्ठ नेता प्रदीप गेवाली र उपाध्यक्ष विष्णु पौडेलका अभिव्यक्तिहरूले भने फरक संकेत दिन्छन्। उनीहरूले चुनावी समीक्षा र पार्टी पुनर्गठनभन्दा अघि एकताको चर्चा हुनु असान्दर्भिक भएको बताएका छन्। यसले एमालेभित्र नेतृत्व र रणनीतिबारे मतभेद गहिरिँदै गएको देखाउँछ। विशेष गरी विष्णु पौडेलको अभिव्यक्ति आन्तरिक शक्ति सङ्घर्षसँग जोडिएका रूपमा बुझिएको छ। स्रोतका अनुसार नेतृत्वको प्रतिस्पर्धा र भविष्यको भूमिकाबारे अनिश्चितताले केही नेताहरूलाई सतर्क बनाएको छ। यदि ओलीले प्रचण्डसँग एकता गरे भने आफूहरू कमजोर बन्ने डर एमालेका केही नेतामा देखिन्छ। यही सन्दर्भमा विद्यादेवी भण्डारीको सक्रियता पनि उल्लेखनीय छ। उनले मिलेर जानुपर्ने सन्देश दिएकी छन्। यसले वामपन्थी एकताको बहसलाई थप ऊर्जा दिएको छ। कतिपय विश्लेषकहरूले भण्डारीको भूमिका ओलीमाथिको दबाव र समन्वय दुवै रूपमा व्याख्या गरेका छन्। अर्कोतर्फ नेकपामा पनि एकताको विषयमा स्पष्ट एकमत देखिँदैन। प्रचण्ड निकट स्रोतका अनुसार अहिले तत्काल एकताको परिस्थिति तयार भइसकेको छैन। विगतमा भएको एकता असफल भएको अनुभवले पनि हतार नगर्नुपर्ने धारणा बलियो छ। 2074 सालमा एमाले र माओवादीबीच भएको एकतापछि विभाजन भएको थियो। त्यसले दुवै पक्षलाई राजनीतिक रूपमा क्षति पुर्यायो। यही कारण अहिलेको नेतृत्व सतर्क देखिन्छ। प्रचण्डले पनि आवश्यकता अनुसार एकता सम्भव भए पनि तत्काल हतार नगर्ने संकेत दिएका छन्। वर्तमान राजनीतिक गणितमा पनि एकताको बहससँग जोडिएको छ। संसदमा एमाले र नेकपा मिल्दा काङ्ग्रेसभन्दा ठूलो शक्ति बन्ने सम्भावना देखिन्छ। यसले प्रमुख प्रतिपक्षी दलको स्थान परिवर्तन गर्न सक्छ। यही सम्भावनाले पनि एकताको चर्चा बलियो बनाएको हो। तर यसमा अर्को पाटो पनि छ। पछिल्लो चुनावमा वामपन्थी दलहरूले अपेक्षाकृत कमजोर प्रदर्शन गरेका छन्। यस्तो अवस्थामा एकता गरेर शक्ति पुनर्स्थापित गर्ने प्रयास हुन सक्छ। तर केवल अङ्कगणित मिलाएर दीर्घकालीन राजनीतिक स्थायित्व प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न खुल्ला छ। ओलीका लागि पनि यो रणनीति आन्तरिक दबाव व्यवस्थापनको माध्यम हुन सक्छ। पार्टीभित्र बढ्दो असन्तुष्टि र ध्रुवीकरणलाई नियन्त्रण गर्न बाह्य एकताको एजेन्डा अघि सारिएको हुन सक्ने विश्लेषण भइरहेको छ। यसले नेतृत्वलाई चुनौती दिने समूहलाई सन्तुलनमा राख्ने उद्देश्य पूरा गर्न सक्छ।